नमस्कार। नागरिक चासो र सरोकारका विषयमा सम्बन्धित सरोकारवाला निकाय, नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरू बीचको छलफलमा आधारित स्थलगत रेडियो बहस कार्यक्रममा हामी सञ्चालकद्वय हरिगिरी र उद्धव सिंह चौहागढीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। स्थलगत रेडियो बहसको यो चौथो श्रृङ्खला हो। रेडियो नेपालले स्थानीय विकास निर्माण, कृषि, पर्यटन, रोजगारी, नागरिकका सहजता, असहजता र सफलताका मननयोग्य उदाहरण लगायत विविध विषयमा स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुलुकको समग्र विकास, परिवर्तन र आर्थिक समृद्धिलाई जोड दिने उद्देश्यले सञ्चालित रेडियो बहस कार्यक्रम हरेक बुधबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुनेछ भने बिहिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसका साथै अनलाइन radionepal.gov.np, Radio Nepal mobile app र फेसबुक पेजमा समेत संसारभर सुन्न सकिनेछ। कार्यक्रमको आरम्भ अमलटारी सामुदायिक होमस्टेको छोटो कथाबाट गर्छौं। वरपरका मान्छे मर्दा जलाउने गाड्ने काम हुन्थ्यो नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 15 स्थित बागखोरमा। थारू मुसहर बोटे जातिका मानिसहरूको सघन बसोबास रहेको यो क्षेत्र आफैमा पिछडिएको थियो। वनमा जाने, घाँस दाउरा गर्ने, मेलापात गर्ने दैनिकी थियो। जंगल किनाराको यो बस्तीका लागि यही नै आफ्नो संसार थियो। बाहिरी दुनियाँसँग कुनै सम्बन्ध थिएन। राम्रोसँग लुगा लगाउने चलन पनि थिएन। बालबच्चाहरू स्कुल पढ्दैनथे, विद्यालय टाढा थियो। महिलाहरू नयाँ मान्छेसँग बोल्न समेत लजाउँथे र युवाहरू कामको खोजीमा भौतारिएका हुन्थे। जल र जंगलमा आश्रित हुँदा वनजंगल फडानी पनि उत्तिकै भएको थियो। यो कथा बितेको एक दशक अघिको नवलपरासी जिल्ला कावासोती नगरपालिका वडा नम्बर 15 बागखोर अमलटारीको हो। एक दशक अघिको बागखोर अमलटारी र अहिलेको अमलटारीमा आकाश जमिनको फरक छ। स्थानीय समुदायको सक्रियतामा थालिएको प्रयासले आज अमलटारी देशकै नमुना होमस्टेका रूपमा देश विदेशमा चर्चा कमाउन सफल भएको छ। लाग्छ अमलटारी एउटा नयाँ युगमा पुगेको छ। महिला, युवा, वृद्ध वृद्धाहरू आफ्नो काममा व्यस्त रहेको देख्न सकिन्छ। हिजो आज अमलटारी विदेशी तथा स्वदेशी पर्यटकको रोजाइमा पर्ने गरेको छ। सरकारले सन् 2023मा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको थियो। यो लक्ष्य यही पुस 11 गते बुधबार पूरा भएको बताएको छ। आर्थिक मन्दीका बीच यसले पर्यटन क्षेत्रमा नयाँ उत्साह जगाएको छ। सरकारको लक्ष्य पूरा गर्न सामुदायिक होमस्टेको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यही चर्चाका बीचमा रेडियो नेपालले अमलटारीमै गएर यो बहस कार्यक्रम सञ्चालन गरेको छ। अमलटारी सामुदायिक होमस्टे यानि घरबासको अवस्था के छ, कसरी सञ्चालन भइरहेको छ, घरबास कार्यक्रम मार्फत त्यहाँका बासिन्दाको जीवनस्तरमा के कस्तो परिवर्तन आएको छ, होमस्टेले गाउँ पर्यटनको विकासमा खेलेको भूमिकासँगै सरकारले होमस्टेको प्रवर्धनका लागि के कस्तो पहल गरिरहेको छ, यही विषयमा केन्द्रित रहेर बहस कार्यक्रम अगाडि बढाउँदैछौँ। अब यो कार्यक्रमको मूल विषयवस्तुतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। होमस्टे सञ्चालन समितिका अध्यक्ष प्रेम शङ्करजीलाई मेरो पहिलो जिज्ञासा छ, यो अमलटारी मध्यवर्ती होमस्टे अथवा घरबास कार्यक्रम कसरी सुरुवात भयो, यसको अवधारणा कसरी आयो?
धन्यवाद भन्न चाहन्छु। म प्रेम शङ्कर मर्दनिया थारू बोल्दैछु। यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे स्थापना गर्नुको उद्देश्य एउटा ठुलो एउटा सङ्कल्पबाट यो चाहिँ स्थापना भएको हो। खास के थियो भने यहाँ हामीसँग विश्व सम्पदामा सूचीकृत यो चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको मध्यवर्ती क्षेत्रमा हामीसँग गुन्द्रे ढाका मध्यवर्ती सामुदायिक वन यो गाउँसँग जोडिएको छ र यो वन तपाईँको विगतमा उजाडिएको थियो। यहाँका मानिसहरू आफ्नै हिसाबले घाँस दाउराहरू गर्ने, दिन दहाडै ढुङ्गा गिट्टी बालुवाहरू तपाईँको निकासी हुने र यहाँ चाहिँ कहिले गैँडा मारिने, कहिले बाघ मारिने, कहिले चितल मारिने त्यो खालको पोचिङको अवस्था थियो। र हामीले यस सामुदायिक वनलाई यहाँका स्थानीय समुदायहरू जो जङ्गलसँग जोडिएका जो जनताहरू छन् यिनले यी वन र वन्यजन्तु यो प्राकृतिक साधनलाई संरक्षण गर्नुपर्छ र मात्र यो सस्टेन हुनसक्छ भन्ने हिसाबले हामीले संस्थागत रूपमा सामुदायिक वन दर्ता गराइसकेपछि, हस्तान्तरण गरिसकेपछि, सामुदायिक वन संरक्षण गरिसकेपछि वनमा वन्यजन्तु वासस्थान व्यवस्थापनलाई ग्रासल्यान्ड म्यानेजमेन्ट, वेटल्यान्ड लगायतका टावरहरू निर्माण गरिसकेपछि अब यो जङ्गलसँग जोडिएका जनताहरू परापूर्वकालदेखि तपाईँको यहाँ बसोबास गर्दै आए र यहाँ ठुला ठुला होटलहरू चितवन राष्ट्रिय निकुञ्जबाट भित्रबाट बाहिर निस्केर आए, जोसँग लाखौँ करोडौँ तपाईँको पैसा उसले ठुला ठुला होटल खोल्ने भए र यी सासाना तपाईँको चाहिँ लामो समयसम्म तपाईँको यहाँ जङ्गलसँग जोडिएका जो मानिसहरू कहिले कसैको चाहिँ मानव क्षति भयो, कसैको बाली क्षति भयो, कसैको पशुधन क्षति भयो, सारा समस्याबाट यी जनताहरू चाहिँ गुज्रिँदै आयो। अब थोरै थोरै पैसाबाट तपाईँको यिनीहरूलाई यिनै वन्यजन्तुलाई देखाएर तपाईँको चाहिँ इन्कम रिसोर्सबाट आर्थिक रूपमा रूपान्तरण गर्नको लागि र समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे स्थापना गरेका हौँ र हामीसँग अहिले 31वटा होमस्टेहरू छन्।
अहिले 31वटा घरमा होमस्टे सञ्चालन गरिएको छ। होमस्टेभित्र, घरबासभित्र हामीले दिने सेवा सुविधा के के हुन्? हामीले के के पाहुनाहरूलाई के के दिन सक्छौँ?
अब यसमा खास हाम्रो विशेषता के हो भने यहाँको टुरिज्मको हिसाबले पनि वाइल्ड लाइफ टुरिज्म हो र यहाँको कल्चर हो।
हजुर,
जस्तै हामीले यहाँ चाहिँ जङ्गलमा जीप सफारी गराउँछौँ यहाँ वन्यजन्तु हेर्नको लागि, अनि यहाँबाट तपाईँको चाहिँ समन्वय गरेर हामीले एलिफेन्ट सफारी गराउँछौँ। जस्तै नारायणीमा हामीले चाहिँ बोटिङ गराउँछौँ यहाँ, अनि थारूहरूको गाडामा हामीले सैर गराउँछौँ। त्यसै गरी जङ्गलमा हामीले चरा अवलोकनको लागि चाहिँ ट्रेकिङको हिसाबले हामीले पाहुनालाई लिएर जान्छौँ। र तपाईँको अन्य हामीसँग यहाँ क्षेत्रमा तपाईँको जस्तै सङ्ग्रहालय म्युजियम छ र सँगसँगै तपाईँको यहाँको थारूहरूको र बोटे समुदायको आफ्नै किसिमको सांस्कृतिक कल्चरहरू छ, जुन कि 5 किसिमको कल्चर तपाईँको बेलुका चाहिँ प्रस्तुत हुन्छ। यहाँका एट्र्याक्सन भनेका यिनै हुन् तपाईँको। र यहाँको अब खानपानको हिसाबले हेर्नुहुन्छ भने थारूहरूको आफ्नै किसिमको खानपानहरू छ। जस्तै तपाईँको खानामा प्रयोग गर्ने भनेको अब यहाँको लोकल कुखुरा, हाँसहरू, घोङ्गीहरू, चिचरहरू होइन, थारू टिपिकल खानाहरू तपाईँको यस होमस्टेमा चाहिँ खुवाउने र पाहुनालाई चाहिँ त्यसरी आतिथ्य प्रदान गर्ने र पाहुनालाई थारू कल्चरबाट तपाईँको चाहिँ स्वागत गर्ने, विदाई गर्ने कामहरू चाहिँ हुन्छ।
जस्तो यहाँले सफारीको कुरा गर्दाखेरि हामीले कति दिनको प्याकेज गर्न सक्छौँ यसमा?
अब हाम्रो यहाँ खास तपाईँको चाहिँ अब मानिसहरूलाई चाहिँ रमाउन सक्ने भनेको बढीमा तपाईँको 3 दिन, 3 दिनभन्दा बढी चाहिँ प्याकेज हामीले बनाउन सक्ने अवस्था छैन। किनकि तपाईँको पहिलो दिनमा हामीले आइसकेपछि पाहुनालाई आतिथ्य दिइसकेपछि हामीले यहाँ चितवन राष्ट्रिय निकुञ्जभित्र पनि जीप सफारी गराउन सक्छौँ। दोस्रो दिनमा तपाईँको हामीले विभिन्न एक्टिभिटिजसँग हामी चाहिँ रमाउन सक्छौँ। करिब करिब तपाईँको 3 दिनको प्याकेज भयो भने तपाईँको पाहुनालाई चाहिँ हामीले चाहिँ कार्यक्रम दिन सक्छौँ र तपाईँको त्योभन्दा बढी हामीले कार्यक्रम दिन सक्दैनौँ।
कोभिडको समयमा होमस्टे घरबास कार्यक्रममा पनि नराम्रो असर पर्यो। कोभिड पछाडिको अवस्थामा हामीले होमस्टे पूर्ण रूपमा सञ्चालन गर्न सकेका छौँ के छ त?
अब यस्तो छ, यो कोभिडलाई सम्झिने हो भने त तपाईँको एउटा यो नयाँ जस्तो लाग्छ होइन मलाई, किनभने म त आफू नगरपालिकाको उपप्रमुख पनि भएको कारणले गर्दाखेरि सायद नेपालमा यति धेरै होइन, मसँग अहिले पनि फोटाहरू छन् होइन, करिब झन्डै तपाईँको चाहिँ 700 जना मान्छे मैले आफूले गाडी चलाएर बोर्डरबाट मैले मेरो गाडीमा मान्छेहरू ओसारेर मैले यहाँ नगरपालिकामा चाहिँ कावासोती नगरपालिकाको यहाँका जनतालाई व्यवस्थापन गरेँ। कोभिडबाट ठुलो असर भनेको पर्यटनलाई परेको हो, तपाईँको पर्यटन धाराशाहीमा पनि भयो र अहिले बिस्तारै बिस्तारै मलाई लाग्छ अब जसरी अहिले तपाईँको चाहिँ पर्यटकहरू आउने गरेका छन्, ठ्याक्कै पहिलाको जस्तै त भएको छैन, तर करिब करिब तपाईँको बिस्तारै बिस्तारै अहिले तपाईँको पर्यटकहरू चाहिँ बढ्ने काम भएको छ, मेन्टेनेन्स भइरहेछ, राम्रै भइरहेछ।
यहाँ चाहिँ त पहिला यही कावासोती नगरपालिकाको उपमेयर भई प्रतिनिधित्व पनि गर्नुभयो होइन? अहिले पछि कावासोती नगरपालिकाले यो होमस्टे विस्तारको लागि कतिको सहयोग पुर्याएको छ?
अब यसमा के छ भन्नुहुन्छ भने अब अहिलेसम्म तपाईँको चाहिँ हामीले जे जस्तो गऱ्यौँ, जस्तै अब अहिले त्यो बेलामा अब चितवन राष्ट्रिय निकुञ्जको अब जस्तै बफरजोनको अध्यक्ष भइरहँदा यो स्थापना गरेको, मैले 65 पनि चुनाव जितेँ, 70मा पनि चुनाव जितेँ, 74मा पनि चुनाव जितेँ होइन, अहिले म यहाँ छु। त्यो बेलामा हामीले चाहिँ डेभलपको हिसाबले काम गऱ्यौँ र हामी रहँदाखेरि तपाईँको चाहिँ अब यहाँको जस्तै अब विकास निर्माणमा होइन, यहाँका बाटोघाटो, यहाँका पुल पुल्यासा लगायतका अन्य विभिन्न होमस्टे तपाईँको चाहिँ अब अफिसियल कुराहरू होइन, उसको तपाईँको पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ अब कुनै एक्टिभिटिजमा हामीले सहयोग गऱ्यौँ। अब अहिले ठ्याक्कै तपाईँको चाहिँ नगरपालिकाबाट यही बजेट आएको छ भन्ने चाहिँ छैन। अब हामी आइसकेपछि सायद स्थानीय सरकार हो, स्थानीय सरकारले यसको आफ्नो त लिनै पर्यो, यसले गर्नु नै पर्छ। तर प्रदेश सरकारबाट योभन्दा अगाडि केही रिसोर्स चाहिँ व्यवस्था भएको थियो र यसपल्ट पनि हामीले चाहिँ कार्यक्रम चाहिँ हालेका छौँ। सायद मलाई लाग्छ अहिले पनि प्रदेश सरकारबाट चाहिँ केही कार्यक्रम लन्च हुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
हजुर, जस्तो अहिले यहाँले 31 घरमा होमस्टे सञ्चालनमा रहेको छ भन्ने कुरा राख्नुभयो। कसैले फेरि होमस्टे सञ्चालन गर्छु भन्दाखेरि कतिको सहज वातावरण छ, कसरी अगाडि बढ्न सक्छ?
अब यसमा कस्तो छ भन्नुहुन्छ भने तपाईँको अब यहाँको स्थानीय समुदायले हाम्रो के छ भने यहाँ 212 घरधुरीका मान्छेहरू छन्। हाम्रो परिकल्पना के छ भने एउटा सस्टेनेबल भिलेजको रूपमा डेभलप गर्ने, नेपालको एउटा मोडल भिलेज बनाउने, समृद्धिको हिसाबले बेरोजगारी र बेरोजगार महिलालाई आफ्नै गाउँमा रोजगारी सिर्जना गर्ने हाम्रो सङ्कल्प हो। करिब 2 दिन भयो हामी बाहिर बसेर आएको, हामी यही विषयमा गहन रूपमा छलफल गर्दैछौँ ताकि यहाँ तपाईँको हरेक मानिसलाई, जस्तै आज 31वटा घरधुरी होमस्टे छ, यहाँको क्यापेसिटी होमस्टे कति, यहाँ अरूहरूलाई कसरी हामीले रोज, जस्तै कसैले हाँस पालन, कसैले कुखुरा पालन, कसैलाई कृषिमा, कसैलाई तपाईँको बजारमा व्यावसायिक रूपमा हामीसँग योसँग जोडिएर एउटा सहकारी पनि स्थापना गरेका छौँ। यो सहकारीको माध्यमबाट हामीले न्यूनतम 6%मा लगानी गरेर हामीले यो सबै मान्छेलाई, यहाँको 212 घरधुरीकै मान्छेलाई हामीले चाहिँ रोजगारी सिर्जना गर्ने भन्ने हामी सङ्कल्पमा छौँ। जस्तै अहिले हामीसँग 35वटा पसलहरू छ, 35वटा पसल चल्दैछ यहाँ होइन, 31वटा होमस्टे चल्दैछ होइन, अरू तपाईँको उन्नत जातका भैँसीहरू पालेका छन् होइन। अब हामीले कृषिमा डिपेन्डेन्ट गराएर कृषि र पर्यटनलाई सँगै कसरी लिएर जाने र अरू अरू उद्यमहरूमा पनि कसरी जोड्न सकिन्छ भन्ने हिसाबले ठुलो सङ्कल्पबाट हामीले काम गर्दैछौँ। जस्तै होमस्टे अझ हाम्रो लक्ष्य के हो भने अहिले 31वटा छ भने हामीले अझ 19वटा हामीले होमस्टे करिब 50वटा नेपालकै सबभन्दा ठुलो होमस्टे बनाउन हाम्रो उद्देश्य चाहिँ छ।
मध्यवर्ती क्षेत्रभित्र यहाँहरू चाहिँ बसोबास गर्नुहुन्छ र यो खालको व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। निकुञ्जले हेर्नुपर्ने पक्ष के थियो यहाँलाई सहजीकरणको लागि र मध्यवर्ती क्षेत्रमा चाहिँ गैँडा, हात्ती अथवा वन्यजन्तुले चाहिँ कतिको समस्या देखाएका छन् र त्यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, यसमा ध्यान दिनुपर्ने पक्ष कुन हुन सक्ला, यो पनि भनिदिनुहोस् न।
अब यसमा खास के छ भने चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत तपाईँको मध्यवर्ती क्षेत्रमा अब मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति पनि छ, चितवन राष्ट्रिय निकुञ्ज पनि छ। अब सबभन्दा ठुलो समस्या के छ भने अब हामीले 2029 सालमा बनेको चितवन राष्ट्रिय निकुञ्जको ऐन कानुन र तपाईँको 2052 र 56को निर्देशिका, 2062को मापदण्ड, अब यो हिसाबले तपाईँको चितवन राष्ट्रिय निकुञ्जको ऐन कानुनबाट हामी अहिले चाहिँ सञ्चालित छौँ। अब अहिलेको परिवेशलाई हेर्नुहुन्छ भने हामी 2080 सालमा आइसकेका छौँ होइन। धेरै कानुनी कुराहरू संशोधन गर्नुपर्ने छ, जनताको माग र जनताको इच्छा आकाङ्क्षा चाहना फरक हिसाबको छ, त्यो हिसाबले पनि तपाईँको धेरै कुराहरू व्यवस्थापन गर्न जरुरी छ। भर्खरै अहिले करिब करिब मलाई लाग्छ एक हप्ता जति भयो यो प्राकृतिक स्रोत साधन समितिसँग बैठक बसेर हामीले यहाँको विषयको बारेमा जानकारी गरायौँ। अब स्वाभाविक रूपमा हो तपाईँको चितवन राष्ट्रिय निकुञ्ज यहाँ छ, त्योसँग जोडिएको सामुदायिक वनहरू छन्। अब गाउँतिर तपाईँको वन्यजन्तुहरू आउने कुरा, मानव क्षति हुने कुरा, बाली क्षति हुने कुरा, तर यसलाई पनि न्यूनीकरण गर्ने हिसाबले चितवन राष्ट्रिय निकुञ्जबाट मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिबाट केही पहल भएको छ। र म आफू स्थानीय सरकारमा रहँदाखेरि झन्डै यहाँ 19 किलोमिटरसम्म तपाईँको यसलाई पिसिसी वाल लगाएर वन्यजन्तुलाई चाहिँ चेकबार लगाएर चाहिँ विशेष गरेर वनमै तपाईँको चितवन राष्ट्रिय निकुञ्ज र तपाईँको सामुदायिक वनमै तपाईँको ग्रासल्यान्ड म्यानेजमेन्टहरू गरेर तपाईँको त्यहाँ वन्यजन्तुलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले केही अभियान चलाएका छौँ। र मलाई लाग्छ करिब करिब हामी यो तेस्रो चरणमा छौँ। पहिला हामीले अस्ट्रेलियाबाट इलेक्ट्रिक फेन्स लिएर मेसिन लिएर आयौँ, त्यो पनि सक्सेस तपाईँको केही समय भयो र सक्सेस भएन। पछिबाट मेस जालीहरू लगाउने काम गऱ्यौँ, तपाईँको त्यो पनि सक्सेस भएन। अहिले वाल लगाइसकेपछि केही चिज सक्सेस भएको छ। र यसमा अझ पनि चितवन राष्ट्रिय निकुञ्जले मात्र होइन, चितवन राष्ट्रिय निकुञ्जको उठेको राजस्व मात्र चितवन राष्ट्रिय निकुञ्जबाट यो विकास हुन सक्दैन। त्यस कारणले राज्यबाट, केन्द्रबाट, प्रदेशबाट होइन, स्थानीय सरकारबाट ठुलो भोलमबाट तपाईँको काम गर्न आवश्यक छ र मानव र वन्यजन्तु बिचको यो असमझदारलाई चाहिँ घटाउन आवश्यक छ। जस्तै अब यो मलाई लाग्छ धेरै कटान भएका छन् नदीहरू। चितवन राष्ट्रिय निकुञ्जको ऐनलाई हेर्नुहुन्छ भने जहाँ जहाँ नदी जान्छ तपाईँको त्यहाँ त चितवन राष्ट्रिय निकुञ्ज सिमाना भन्छ, यहाँ त हजारौँ बिघा जमिन कटाएको छ। त्यस चितवन राष्ट्रिय निकुञ्जबाट उठेको राजस्वमध्ये 10% तपाईँको चाहिँ अब यो जनतालाई चाहिँ वितरण गर्नुपर्छ, राहतको व्यवस्था गर्नुपर्छ भन्ने कुरा छ, तर त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यी यावत समस्याहरू छन्।
हजुर, पक्कै पनि अलिकति मैले जोड्न चाहेँ, जस्तो कतिपय होमस्टेहरूले घरवास कार्यक्रम सञ्चालनसँगै विभिन्न सेवा सुविधासँगै रोजगारीका कुराहरू र सँगसँगै घरेलु हिंसा न्यूनीकरणमा पनि धेरै भूमिका खेलेका देखिन्छन् कतिपय होमस्टेबाट सञ्चालित कार्यक्रमबाट। यहाँहरूले त्यो क्षेत्रमा पनि केही काम गर्नुभएको छ?
अब तपाईँले यो त मलाई तपाईँलाई भन्दा त मेरो कथा जस्तो लाग्छ, मैले सुनाउने हो भने त्यो त मेरो कथा जस्तो लाग्छ।
हजुर,
म यहीँ जन्मेँ, म यहीँ हुर्केँ, यहीँ बढेँ होइन। यहाँको वस्तुको चार्ज तपाईँ देख्नु भएको छ, यहाँ घुम्न आउनु भएको छ, यहाँ मऱ्यो भने मान्छे फाल्न ल्याउने ठाउँ हो यो। यहाँ त यो डुबान गर्ने क्षेत्र, सानो सानो यहाँ खरको झुपडीहरू थियो मान्छेहरू, यहाँको मान्छेहरू सबै करिब माइग्रेसन भइसकेका थिए। अब यहाँको मान्छेहरूले होमस्टे खोलिसकेपछि तपाईँको यहाँ सबै मान्छेहरू स्थापित भए, अझै त ठुल्ठुला घरहरू बनाएका छन्। मान्छेको जीवन दिनचर्या तपाईँको जिउने कला छुट्टै किसिमको फरक छ, आर्थिक हिसाबले समृद्धि छन्। यहाँका मान्छेहरू दिदीबहिनीहरू मान्छे देख्यो भने घरभित्र लुक्न जान्थे, बोल्न चाहँदैनथे। अहिले यहाँको मान्छेहरू सबैजना बोल्न सक्ने भए, पाहुनासँग डिल गर्न सक्ने भए। अब हिंसाको कुरा गर्नुहुन्छ भने पहिला पहिला दिनदिनै तपाईँको त्यही खालको बैठक बस्नु पर्थ्यो। अब करिब मलाई लाग्छ 65 पछाडि अहिलेसम्म त्यस्तो खासै त्यस्तो केही पनि गर्नु पर्दैन। अनि मान्छेको सोच, मान्छेको शिक्षा, मान्छेको चाहिँ आर्थिक रूपको समृद्धि तपाईँको यो भन्ने हो भने त मलाई यो कथा जस्तो लाग्छ जिन्दगीमा, यो ठुलो परिवर्तन हो।
धेरै परिवर्तन भएको छ।
यो त आकाश जमिनको परिवर्तन हो, तपाईँ अरूले सोध्न सक्नु।
हजुर, अब यो होमस्टेले खास गरेर यो क्षेत्रको आर्थिक समृद्धि र आय आर्जनमा कतिको भूमिका खेलेको छ? यसले त पक्कै पनि राम्रो एउटा सकारात्मक भूमिका खेलेको होला।
अब यहाँको मान्छे पहिला पहिला तपाईँको दिन दहाडे तपाईँको जङ्गलमा जाने, साग सिस्नो टिप्ने, नाडी माछा मार्ने, काउसुती जाने, केरा खन्ने, मेसनको काम गर्ने हो नि त यहाँको मान्छेहरू। बेलुका आउने दुई बोतल तपाईँको ट्याक्का ल्याएर चाहिँ यसो बसेर रमाइलो गरेर खाने हो नि त जिन्दगी। यहाँको थारूपट्टिको कल्चर हो नि त तपाईँको, परिवेश त्यस्तो थियो तपाईँको। अब अहिले मानिसहरूको यहाँ परिवेश फरक छ, यहाँको चढाइ फरक छ, यहाँ लगाइ फरक छ, खानपिन फरक छ, यातायात फरक छ, सबै कुरा फरक छ, आर्थिक समृद्धिको हिसाबले चेतना फरक छ। त्यस कारणले गर्दाखेरि अब यो कुराले हेर्ने हो भने होमस्टे खोलिसकेपछि होमस्टे यहाँको त मुटु हो, मानिसको अर्थतन्त्रको मुटु हो, यो डेभलप भएको ठाउँ।
कहाँ कहाँको पर्यटकहरू बढी आउने गर्दछन् यहाँ स्वदेशी विदेशीमा?
अब यसमा तपाईँको विशेष गरेर त काठमाडौँ, पोखरा, बुटवल पूर्वतिरका नेपाली आन्तरिक पर्यटकहरू र विदेशबाट तपाईँको केही केही देशका मानिसहरू आउने गरेका छन्। अहिले बिस्तारै सुरु भएको छ।
हस् त अध्यक्षज्यू, यहाँसँग फेरि आउँला। प्रेमशङ्कर मर्दनिया अध्यक्षजीले विविध कुरा राख्नुभयो, होमस्टे सञ्चालनको अवस्थाका बारेमा पनि भन्नुभयो, होमस्टे कसरी सञ्चालन भयो यो कुरा पनि भन्नुभयो र यहाँको पछिल्लो अवस्थाका बारेमा पनि धेरै कुरा जानकारी गराउनुभयो। जोगमाया महतो हुनुहुन्छ होमस्टे सञ्चालक। अध्यक्षजीले भने जस्तै घरेलु हिंसा न्यूनीकरण भएर आर्थिक समृद्धिसँग महिलाहरू जोडिएका छन् भन्नुभएको छ, यसमा के कति सत्यता छ?
हाम्रो अध्यक्षले भने जस्तै पहिला चाहिँ हामी चाहिँ यत्तिकै घरमा बस्ने, खेतीपातीको बेलामा यसो धान गोड्ने, रोप्न जाने, यस्तै घन्टे कामहरू गर्न जान्थ्यौँ जहिले नि। अहिले होमस्टे भएदेखि चाहिँ हामीले महिलाहरूले नि रोजगार पायौँ र राम्रो कमाइ नि राम्रो छ, आफ्नो छोराछोरीहरूलाई पनि राम्रो शिक्षा दिन पाएका।
जस्तो स्थानीय उत्पादनमा आधारित के के वस्तुहरू यहाँहरूले उत्पादन गर्नुहुन्छ र पाहुनाहरूलाई खुवाउनुहुन्छ?
अब होमस्टे भएको जतिले अब हाँस कुखुराहरू उत्पादन त गरेछौँ, तर नपुगेर त्यो हाम्रो गाउँको पनि अरू सदस्यहरूलाई त्यो अब हाँस कुखुरा पाल्नु, कोही भैँसी पालेका छन्, तरकारीहरू उत्पादन गरेछन्, गाउँको उत्पादन गरेको घराइसी त्यो सामानहरू भन्नाले तरकारी, हाँस कुखुराहरू, दुध यस्तो पाहुनालाई पनि खुवाउन पाइरहेछौँ।
हजुर, जस्तै अब यो होमस्टे सञ्चालन गर्ने क्रममा जस्तो महिलाहरूलाई विशेष गरेर घरभित्रको काम त महिलाहरूले गर्ने गर्दछन् होइन, होमस्टे सञ्चालन गर्ने विधिका बारेमा, तरिकाका बारेमा यहाँहरूलाई तालिमहरू सञ्चालन गरिएको छ?
त्यो डब्लुडब्लुएफबाट तालिम चाहिँ दिनुभएको छ, कुक ट्रेनिङहरू, हाउसकिपिङ।
हजुर, यहाँहरू यो व्यवसायमा लाग्दाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ सर। पहिला त्यस्तो पिछडिएको गाउँ अहिले चाहिँ होमस्टे भएदेखि अहिले राम्रो नै भएछ, गाउँको पनि धेरै विकास भएछ। पाहुनासँग सुरुमा त होमस्टे नहुँदाखेरि बोल्न पनि अरूसँग अलि अप्ठ्यारो हुन्थ्यो, अहिले चाहिँ बोल्न पनि सकिरहेछौँ राम्रोसँग।
हवस् त, धन्यवाद। जोगमाया महतो हुनुहुन्थ्यो होमस्टे सञ्चालक। अर्का सञ्चालक हुनुहुन्छ नरबहादुर महतो। यो होमस्टे जुन सञ्चालन भएको छ यसलाई समावेशी बनाउनुको लागि के कस्तो प्रयास गरिएको देख्नुहुन्छ?
धन्यवाद। हजुरले उठाएको प्रश्न एकदमै जेन्युन छ। हामीले पनि ती कुराहरू चाहिँ योजनाबद्ध हामीले लिएर आएका छौँ। जस्तै अब समुदायलाई संरक्षणदेखि जीविकोपार्जनसम्म लिएर आउँदाखेरि समुदायलाई कुन कुन श्रेणीमा कसरी लिएर जाने विषयहरू पनि हामीले जोडेका छौँ। जस्तै अब यहाँ थारू समुदायलाई हामीले होमस्टे स्थापना गर्न लगायौँ। त्यस्तै बोटे मुसर समुदायहरू पनि छन्, तिनीहरूलाई हामीले माछा पोखरीको व्यवस्था गर्यौँ। त्यस्तै यहाँका युवाहरूलाई विभिन्न किसिमका तालिमहरू हामीले सञ्चालन गर्यौँ। यिनै कुराहरूलाई लिएर जाँदा पनि अब हामीले अर्को के चरणमा छौँ भने ग्रामीण पर्यटनलाई कसरी प्रवर्धन गर्ने समुदायमा, त्यसरी हामीले जोडेका छौँ।
गुड।
जस्तै अब अहिले 31 घर होमस्टे सञ्चालन गरेका छन्। अब तिनैभित्र अरू समुदाय र अरू घरहरू पनि छन्। त्यसभित्र हामीले के जोडेका छौँ भने अब 31 घरले त पाहुनाको जुठो भाँडो माझ्ने भए, तिनीहरू पर्यटन सञ्चालन गर्ने नै भए। तर अरू समुदायलाई कसैलाई हाँस कुखुराहरू पाल्न लगाउने, कसैलाई एक्टिभिटिजका कार्यक्रमहरू जिम्मा दिने, कसैलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्ने, यस्ता कुराहरू पर्यटन गतिविधि अन्तर्गतका सबै क्रियाकलापहरू समुदाय क्षेत्रभित्र अटाउने गरी कार्यक्रमहरू हामीले चाहिँ जोडेका छौँ।
यहाँ त अब थारू समुदाय भनेको कला संस्कृतिको धनी समुदाय हो। कला संस्कृतिको संरक्षण र प्रवर्धनका लागि के कस्तो प्रयास गरिएको छ?
होमस्टे स्थापना गरिसकेपछि यस क्षेत्रमा रहेका थारू, बोटे, मुसर समुदाय छन्। तिनैवटा समुदायको कल्चरलाई हामीले लिएर गएका थियौँ, तर त्यति चाहिँ सुरुवातको पिरियडमा हुन सकेन। र अहिले चाहिँ हामीले के गरेका छौँ भने थारू र बोटे समुदायको कल्चरलाई हामीले अगाडि बढाएका छौँ। तिनैभित्रका संस्कार संस्कृतिभित्र हामीले होमस्टे स्थापना गरेका छौँ। होमस्टे पनि थारू र बोटे दुवै समुदायको चाहिँ यहाँ चाहिँ सञ्चालन गरिएको छ।
यो होमस्टे सञ्चालन गर्ने क्रममा यहाँहरूले स्थानीय स्तरका घरहरू निर्माण गर्नुभएको छ। होटलको जस्तो नभएर एकदम ग्रामीण समुदायसँग मिल्दाजुल्दा घरहरू बनाउनु भएको छ। यी घर बनाउने क्रममा अथवा यो होमस्टे सञ्चालन गर्ने क्रममा यहाँहरूले आफ्नो व्यक्तिगत तौरबाट के कस्तो लगानी गर्नुभयो र अन्य निकायहरूबाट के कस्तो सहयोग प्राप्त भयो?
यसमा हामीले सुरुवात त स्थानीय स्तरबाट समुदायबाट नै सुरुवात गरिएको हो, तर त्यसमा चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको भनेको डब्लुडब्लुएफको तराई भूपरिधि कार्यक्रमबाट चाहिँ हामीलाई समुदायलाई अग्रसर बनाउनको लागि अथवा त्यो होमस्टेलाई सहयोग गर्नको लागि उहाँले राम्रो भूमिका खेल्नुभयो। लगभग उहाँहरूले चाहिँ 40% कम्युनिटी लेभलमा चाहिँ लगानी गरिदिनु भयो। तीन तहको सरकार बनिसकेपछि के गरिएको छ भने प्रदेश सरकारबाट पनि सामुदायिक विकासको लागि चाहिँ पूर्वाधार कुराहरू चाहिँ होमस्टेमा पनि लगानी भइराखेको छ पूर्वाधारको रूपमा।
हजुर, हजुर, पूर्वाधार विकासका लागि।
हजुर,
जस्तो यहाँले होमस्टे सञ्चालन गर्दाखेरि कतिपय बेला आर्थिक समस्या हुनसक्छ, त्यस्तो अवस्थामा यहाँहरूले विभिन्न बैङ्किङ संस्थाहरू विशेष गरेर सहकारी अथवा बैङ्कहरूबाट सहज तरिकाले लोन अथवा ऋण प्राप्त गर्ने सुविधा छ कि छैन, के छ?
त्यसलाई हामीले एकदमै सहजीकरण गरेका छौँ। के गरेका छौँ भने हामीले यहाँ होमस्टे स्थापना गरिसकेपछि त्यसबाट आएको आय स्रोतलाई हामीले कसरी सञ्चित गरेर राख्ने। अब खोल्तीमा आज 10,000 छ भने बजार गयो भने बेलुकासम्म ठेकानै हुँदैन। त्यसले गर्दा हामीले यही समुदाय क्षेत्रबाट हामीले सानो स्तरबाट हामीले हमार दिगो गाउँ पर्यटन सहकारी स्थापना गरेका छौँ। यसले चाहिँ होमस्टेबाट आएको आम्दानी सङ्कलन गर्ने अथवा बचत गर्ने, होमस्टेमा आइपरेका जस्तै मर्मत सम्भारका कुराहरूदेखि लिएर पर्यटनमा नयाँ सुरुवात गर्ने व्यक्तिहरूलाई लिएर सहकारीबाट चाहिँ हामीले ऋण प्रवाह गर्छौँ।
हजुर हजुर,
र ऋण प्रवाह गर्दा पनि अलिकति खुसी के लाग्छ भने यो मलाई लाग्छ जिल्लाभरिकै मध्ये पनि एकदमै न्यूनतम ब्याजमा चाहिँ ऋण प्रवाह गर्ने सहकारी।
कति प्रतिशत ब्याज?
हामीले के गर्छौँ भने व्यावसायिकलाई 12%, कृषिमा 12%, बायोग्यासमा 6% र पर्यटनमा हामीले 6% हामीले ऋण प्रवाह गर्छौँ। बिना धितोको पर्यटनमा हामीले 2 लाखसम्म हामीले ऋण प्रवाह गर्ने गर्छौँ। र बचतमा बाल बचतमा 10%, मुद्दतीमा 14%, के अरे मासिक बचतमा स्वैच्छिक र मासिक बचतमा हामीले 8% चाहिँ हामीले बचत दिने गर्छौँ। यो सँगसँगै पनि बिचमा के भयो भने कृषि विकास ब्याङ्कले एकदमै राम्रो काम गरिदिएको छ। कृषि विकास ब्याङ्कले 31 घरलाई 10-10 लाखको दरले ऋण प्रवाह गर्नुभएको छ। त्यो चाहिँ एकदमै कम ब्याज लिने गर्नुभएको छ, 3%।
हजुर,
त्यसरी चाहिँ होमस्टेहरूमा लगानी भइराखेको छ।
पक्कै पनि बैङ्किङ संस्थाहरूबाट सकारात्मक सहयोग प्राप्त भएको रहेछ, खुसी लाग्यो। गरी खाने मान्छेलाई अथवा व्यवसाय गर्छु भनेपछि यहाँलाई बैङ्किङ क्षेत्रबाट कुनै समस्या छैन।
छैन।
जस्तो हुन त अध्यक्षज्यूले यसअघि नै भन्नुभयो, यहाँ जङ्गली जनावरहरूले के कस्तो समस्या सिर्जना गर्ने गरेका छन् र यसलाई नियन्त्रण गर्नुको लागि यो निकुञ्जको तर्फबाट अथवा स्थानीय तहबाट केही प्रयास भएको छ?
जङ्गली जनावरले बेला बखतमा दुःख दिइराखेको हुन्छ। कहिले अब बाली क्षति भएको हुन्छ, कहिले मानव क्षति भएको हुन्छ, कहिले पशुधन क्षति भएको हुन्छ। यसमा के गरिएको छ भने अघि पनि प्रेमशङ्करजीले चाहिँ कुरा गर्दाखेरि उहाँले यो क्षेत्रमा ठुलो योगदान दिनुभएको छ संरक्षणको क्षेत्रमा। उहाँसँगै यो समुदायले विद्युतीय तारबारको कन्सेप्ट लिएर आयौँ। 2-4 वर्ष त राम्रै गरियो, तर पछि यसले चाहिँ वन्यजन्तु रोक्न सकेन। पछि मेहजाली कार्यक्रम ल्यायौँ र अहिले वाल पर्खालको कार्यक्रम सञ्चालन भइराखेको छ। सबै क्षेत्रहरू समिति अझै सम्पन्न भएको छैन, गर्ने केही क्षेत्रहरू बाँकी छ। तपाईँको वन्यजन्तुले विभिन्न हिसाबले चाहिँ नोक्सान बेला बखत पुर्याएको हुन्छ। अब मानव क्षतिको हकमा चितवन राष्ट्र निकुञ्जले 10 लाख राहत व्यवस्था गरेको छ। यो मृतकको अवस्थामा 10 लाख, घटना घटेको चोटपटक अथवा सामान्य भएको बेला चाहिँ बिल अनुसारको चाहिँ व्यवस्था भएको छ। त्यस्तै बाली क्षतिमा लाल पूर्जा भएकोमा चाहिँ चितवन राष्ट्र निकुञ्जले बाली क्षति राहत गरेको छ। तर वनसँग जोडिएका क्षेत्रहरूमा कस्तो छ भने आबादी जग्गाहरू पनि छ, लाल पूर्जा नभएका जग्गाहरू पनि छ। तर त्यस्तो जग्गामा चाहिँ बाली क्षति भयो भने राहत प्रदान चाहिँ भएको हुँदैन। त्यसले गर्दा मैले के भन्छु भने स्थानीय सरकारले जुन बहाल बिटौरी कर कार्यक्रम जुन सञ्चालन गरेको छ त्यसैलाई आधार मानेर यदि चितवन राष्ट्र निकुञ्जले राहत प्रदान गरिदिएको भए अझ राम्रो हुने थियो। त्यस्तै पशुधन क्षतिको विषयमा वन्यजन्तुले कहिले बाघले गाउँघरका गाई भैँसीलाई मारिदिने गर्छ, त्यस्तोमा चाहिँ चितवन राष्ट्र निकुञ्जले मूल्याङ्कनको आधारमा व्यवस्था गरेको छ। विगतको दिनमा चाहिँ मानव क्षति चाहिँ धेरै बढ्दो थियो, तर अहिले चाहिँ हामीले यो नदीसँग जोडिएका समुदायहरूलाई कसरी नदीबाट उकास्ने विभिन्न प्रयासहरू हामीले गरिराखेका छौँ। जस्तै सहकारीबाट जोडेका छौँ, तराई भूपरिधि कार्यक्रम ताल डब्लुएफसँग पनि जोडेका छौँ। यी विभिन्न कार्यक्रमहरू जोड्दै जाँदाखेरि अहिले माछा मार्ने यो चाहिँ घटेको छ। त्यसले गर्दा अहिले सामुदायिक क्षेत्रमा अकल झुकल यो वन्यजन्तुहरू गाउँतिर घुम्न आउँदाखेरि बिहान पख अलिकति नोक्सान गरिदिने भएको छ, तर पहिलेको भन्दा धेरै न्यून भइसकेको छ।
भइसकेको छ। अत्यन्त सकारात्मक कुरा गर्नुभयो र आशा लाग्दो कुरा गर्नुभयो यहाँले। यो स्वदेश तथा विदेशमा रहेका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ अथवा विदेशी पर्यटक पनि हुनुहुन्छ, यहाँ आउनुको लागि के भन्न चाहनुहुन्छ? यहाँ त जीवनमा एकचोटि त पुग्नै पर्ने रहेछ अथवा फेरि फेरि पनि आउनुपर्ने वातावरण रहेछ, लोभलाग्दो स्थान रहेछ, आकर्षक ठाउँ रहेछ, के भन्न चाहनुहुन्छ हाम्रा पाहुनाहरूलाई?
मैले त के भन्छु भने हामी नेपाली हौँ, नेपालकै माटोमा हुर्किनुपर्छ, नेपालमा नै रमाउनुपर्छ। भौगोलिक अवस्थाले जुन ठाउँ जसरी रहेको छ त्यही ठाउँलाई प्रवर्धन गरेर एउटा ग्रामीण पर्यटनलाई प्रमोट गरेर देशको विकास सँगसँगै आफ्नो उन्नतिका कार्यक्रमहरू जोडेर हामी समृद्ध नेपाल बनाउनलाई मैले समग्र नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले जोड्न चाहन्छु। मलाई लाग्थ्यो पहिला हामीले संरक्षण गर्ने, वन वन्यजन्तु जोगाउने अनि करोडपतिले चाहिँ पर्यटन चलाउने, मलाई त्यस्तो लाग्थ्यो। अनि दुःख पाउने स्थानीय स्तरका अनि करोडपतिले पैसा कमाउने त्यस्तो महसुस हुन्थ्यो। तर अहिले चाहिँ हामीले म 25,000 देखि व्यवसाय सुरु गरेको नपत्याउँदो अहिले मेरो 11वटा कोठा छ। पर्यटनमा राम्रो मैले काम गरिराखेको छु। दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफूसँग जे जति आय स्रोत छ त्यसैलाई सदुपयोग गरेर हामीले सानैदेखि बिस्तारै हामीले सुरुवात गर्दै गयौँ भने एक दिन हामीले पक्कै पनि आफूले चाहेको ठाउँमा पुग्न सक्छौँ। केही दिन कोभिडले त दुःख दिएको थियो, पर्यटनमा ठुलो ठुलो धाराशाही बनाएको थियो, तर अहिले चाहिँ अब फेरि पर्यटन प्रवर्धनमा लहर छाएको छ। र थोरै मैले के जोड्न चाहेँ भने विगतको दिनमा हामीले दैनिक 350 रुपियाँ आम्दानी गर्थ्यौँ। दाउरा पुर्जी खुलेको दिनमा 1000 हामीले आम्दानी गर्थ्यौँ, हामी बुढाबुढी एकदमै खुसी हुन्थ्यौँ। तर अहिले चाहिँ हाम्रो मासिक हेर्ने हो भने 50,000 भन्दा माथि चाहिँ हामीले खर्च कटाएर बचत गर्न पुगेका छौँ।
अब यो राजमार्गबाट पनि नजिकै छ, करिब 7 किलोमिटरको दूरीमा छ नवलपरासीको डन्डा बजारबाट। र कहिलेकाहीँ त धेरै पर्यटकहरू आउलान् यहाँ, त्यति बेला यहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ पाहुनाहरूलाई?
हामीसँग 31 घरमा प्रत्येक घरको दुई दुईवटा कोठा छ, एउटा घरमा 4वटा बेड। अरू चाहिँ तिनै होमस्टे सञ्चालकहरूले पनि आफ्नो छुट्टै फर्म दर्ता गरेर केही चाहिँ व्यवसाय थपेका छौँ। यस क्षेत्रमा रहेका स्थानीय समुदायहरू जो विगतका दिनदेखि संरक्षणमा लागि परेका युवा दाजुभाइ दिदीबहिनीहरूले कसैले चाहिँ आफ्नो व्यक्तिगत ससाना रिसोर्टहरू स्थापना गरेका छन्, ससाना खाजा पसलहरू स्थापना गरेका छन्। गर्दै जाँदा यहाँ चाहिँ भोल्युम चाहिँ बढिसकेको छ। होमस्टेमै कुरा गर्ने हो भने सबै जोड्दाखेरि दैनिक 500 पाहुना अटाउन सक्ने चाहिँ क्षमता बनिसकेको छ।
अब स्थानीय तहको सरकार, प्रदेश सरकार, अब सङ्घीय सरकारसँग केही छ यहाँको भनाइ, केही आग्रह छ?
अब यस्तो छ, हामीले प्रदेश सरकारसँग बेला बेलामा छलफल चाहिँ भइराखेको हुन्छ। उहाँहरूले पनि अब यो गण्डकी प्रदेश यो पर्यटकीय हिसाबले नेपालको एकदमै महत्त्वपूर्ण प्रदेश र यो प्रदेशमा हामीले नेपाल सरकारबाट के के गर्न सकिन्छ र यो ग्रामीण पर्यटन प्रवर्धनलाई कसरी विकासमा अगाडि बढाउन सकिन्छ भनेर प्रदेश सरकारको पनि एकदमै उहाँले चाहिँ प्रयास गर्नुभएको छ।
यहाँलाई धेरै धेरै धन्यवाद नरबहादुर महतो, आशा लाग्दो कुरा गर्नुभयो र यो आकर्षकको केन्द्र एउटा अमलटारी मध्यवर्ती होमस्टेको बारेमा महत्त्वपूर्ण कुरा राख्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
विष्णुप्रसाद बोटे हुनुहुन्छ, 22 नम्बर होमस्टे सञ्चालक हुनुहुन्छ। विष्णुजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
सबैलाई नमस्कार। रेडियो नेपालबाट आउनुभयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
बोटेजी, जस्तो हिजोको दिनमा बोटे समुदायको जीवनस्तर र पछिल्लो समयको बोटे समुदायको जीवनस्तरमा यो होमस्टेले कतिको भूमिका खेलेको छ, यहाँहरूमा के परिवर्तन आएको छ, यो कुरा सुनाउन।
परिवर्तन भन्दा त परिवर्तन धेरै बढ्ने भइसक्यो। माछा मार्ने बोटे समुदायको मान्छेहरू डब्लुडब्लुएफले चाहिँ एउटा खोलिदियो होमस्टे भनेर, होमस्टे खोलिदियो भनेर अहिले होमस्टे चाहिँ खोलियो। जीवन पार्न कसरी गर्ने, त्यही माछा मात्रै मार्ने चाहिँ केही पनि भएन। त्यसपछि एउटा त्यो व्यवसाय गर्नु पऱ्यो, यो व्यवसाय रूपमा चाहिँ अहिले त्यही होमस्टे खोले हो। 12 वर्ष विदेश बसेको मान्छे, त्यसपछि म चाहिँ यहाँ आएँ, रोजगारी श्रृङ्खला दिनुभयो।
भनेपछि 12 वर्ष तपाईँ विदेशमा बसिसके पछाडि त्यहाँबाट फर्केर होमस्टे सञ्चालनमा लाग्नु,
त्यसपछि यो नै गर्छु भने त्यसैबाट आएको।
यही व्यवसाय गर्छु भनेर आउनुभयो।
हजुर हजुर,
त्यो व्यवसाय गरिसके पछाडि तपाईँको जीवनस्तरमा परिवर्तन आयो।
परिवर्तन आयो, चेतना विकास पहिले पहिले भएको हो। अहिले चाहिँ बोर्डिङ स्कुलमा पढाइरहेको छु म।
हामी अहिले नवलपरासी जिल्ला कावासोती नगरपालिकाको वडा नम्बर 15 स्थित अमलटारी सामुदायिक होमस्टेमा यो बहसमूलक कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आदरणीय श्रोता, यही क्रममा अहिले हामीसँग अर्का एकजना होमस्टे सञ्चालक जो चाहिँ महिला उद्यमी पनि हुनुहुन्छ, उहाँले सञ्चालन गरेको होमस्टे कस्तो छ? मिनकुमारी महतो 24 नम्बर होमस्टे। हामी फरक फरक होमस्टेको यो ब्लक घरहरूमा चाहिँ उहाँका कुरा पनि सुन्दैछौँ। यो महिला उद्यमशीलतालाई यो होमस्टेले कसरी महत्त्व दिएको छ होला, यो पनि सुनाउ न।
सम्पूर्णलाई नमस्कार। सबै महिलाहरू नै हो सञ्चालक चाहिँ, यो जति 31 घरको। अनि त्यसपछि यो होमस्टे स्थापना भएदेखि चाहिँ हाम्रो महिलाहरूको चाहिँ धेरै उस भएको छ।
प्रगति भएको छ। पहिला त हाम्रो खेतीबाली थियो, त्यसमा नै हामी निर्भर थियौँ भने अहिले चाहिँ हामी यो होमस्टे स्थापना गरेदेखि चाहिँ एकदम धेरै बोलीको विकासदेखि लिएर हरेक कुरामा अगाडि बढेको जस्तो मलाई अनुभव लाग्छ अहिलेसम्म। अब पाहुनाहरू त अनेक किसिमको आउनुहुन्छ होइन, कोही राम्रो पनि आउनुहोला, कुनै नराम्रो पनि आउनुहोला। यसमा चाहिँ आफै सतर्क हुनुपर्छ, आफै बुझ्नुपर्छ होइन। सबैजना त एउटै मनको आउनुहुन्न, कोही कस्तो आउनुहुन्छ, कोही कस्तो। अब महिला सञ्चालक भइसकेपछि त्यसमा अलि गाह्रो त हुन्छ, तर आफू एकदम सतर्क भएर आफू के गर्नु राम्रो हुन्छ होइन, कसरी गर्नु राम्रो हुन्छ, त्यो तरिकाले गऱ्यो भने अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ।
होमस्टे सञ्चालन गर्दाखेरि घरको काम बाँडफाँड गर्नुहुन्छ?
श्रीमानले चाहिँ नि अब रुम मिलाउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ यताउता, म चाहिँ खाना पकाउँछु। छोराले पनि त्यही अनुसार किनमेल गर्ने यताउता हरेक कुरामा छोराले पनि सघाइरहेको हुन्छ। हामी सबै
कति जति हुन्छ मासिक रूपमा कमाई?
मासिक रूपमा त अब पहिला यो कोभिडभन्दा अगाडि 40-45 हजारसम्म पनि त्यतिखेर भएको थियो सर होइन आम्दानी।
हजुर।
फेरि राम्रो भइरहेको छ, अब पाहुनाहरू पनि आउन थाल्नु भएको छ। यसमा चाहिँ म धेरै खुसी र आनन्दित।
अर्को होमस्टे सञ्चालक झरना बोटेज्यू पनि हुनुहुन्छ अहिले हामी। अब यहाँ त बोटे समुदायको एउटा महिला प्रतिनिधि, त्यसभित्र पनि फेरि होमस्टे सञ्चालकको रूपमा उभिनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। अब बोटेले गर्ने क्रियाकलाप र होमस्टेबाट चाहिँ हामीले प्रदान गर्ने सेवाहरू के कस्तो देखिन्छ? जस्तो बोटेले त माछा मार्ने काम गर्छ, यहाँहरूले अहिले होमस्टेतिर अभिप्रेरित हुँदाखेरि आफूलाई परिवर्तन भएको ठान्नुहुन्छ कि के छ, यो कुरा सुनौ त।
सर्वप्रथम नमस्कार। बोटे समुदाय भनेको चाहिँ अब माछा मार्ने, के अरे नदीको किनारमा बस्ने भन्ने कुरा गर्नुभयो। यो चाहिँ अब पहिलेदेखि नै यो बोटे समुदायको पुर्खौली पेसा भन्छ। यो माछा मार्ने, जङ्गलमा गएर साग सिस्नो टिप्ने, जब होमस्टे सञ्चालन गर्ने भनेर उहाँहरूले अब पहिला बुद्धिजीवीहरूको सरसल्लाहमा चाहिँ होमस्टे चलाऊँ, यहाँको गाउँको मान्छेलाई चाहिँ अब रोजगारीतर्फ लगाऊ। बोटे माझी होइन मुसरहरू पनि हुनुहुन्छ हुन त, मानिसहरूलाई चाहिँ रोजगारीतर्फ लाउन उहाँहरूलाई चाहिँ केही सधैँ नदीहरूमा माछा मारेर पनि भएन भनेर चाहिँ अब बालबच्चाहरूलाई पनि पढाउनु पर्यो। नदी किनारमा माछा मार्न जाँदाखेरि फेरि परिवारै जाँदाखेरि त अब घरको सबै श्रीमान श्रीमती नै जाने, श्रीमान श्रीमती गएपछि छोराछोरी पनि जाने भए। त्यसो गर्दाखेरि अब पढ्न पनि त्यति नहुने, बालबच्चा घरमा हेर्न नभएपछि चाहिँ अब पहिला यहाँ आइसकेपछि हामी पनि अब बच्चा हेर्ने बस्ने, अरूले पाहुनाहरू हिँडिराख्नुहुन्थ्यो कि, अनि विदेशी पाहुनाहरूलाई चाहिँ बाई गऱ्यो बस्यो, त्यसरी बस्थ्यो कि, त्यसरी दिनहरू बित्दै थिए। अनि हाम्रो पनि अब हाम्रो श्रीमान हुनुहुन्थ्यो, उहाँले चाहिँ अब अरूले होमस्टे सञ्चालन गर्नुभएको थियो, हामीले चाहिँ पछि हो यो के अरे यहाँको अध्यक्षले चाहिँ होमस्टेको अध्यक्षले चाहिँ अब थप गरौँ, यतिले मात्र चाहिँ होमस्टे हुँदैन भनेर भन्नुभयो। अनि त्यसमा चाहिँ नि हाम्रो श्रीमान चाहिँ अब विदेशमा हुनुहुन्थ्यो, अब सधैँभरि विदेशमा चाहिँ बसेर पनि हुँदैन, अब गाउँघरमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही अनुसारले चाहिँ हामीले अब उहाँ चाहिँ होमस्टे थप्छौँ, हामी पनि बनाउँछौँ भनेर भन्यौँ। होमस्टे बनाइसकेपछि चाहिँ अहिले श्रीमान पनि घरमै हुनुहुन्छ। त्यसैमा थप हामी होमस्टे सँगसँगै अब खाजा घर, किराना पसलहरू यसरी चाहिँ सञ्चालन गर्छौँ। अनि होमस्टे पनि चलाइसकेपछि चाहिँ हाम्रो आर्थिक अवस्था चाहिँ अलि अगाडि नै भए। होमस्टे नहुँदासम्म त्यति गाउँघरमा बोल्ने हिँड्ने यताउति केही पनि थिएन कि, कसैसँग बोलचाल पनि हुन्थेन। खेतबारीमा काम गरियो, खानासाना पकाउने बस्ने त्यति मात्र थियो। गाउँघरमा हिमसिम पनि थिएन, अरूसँग यसरी आउने पाहुनाहरूसँग बोल्ने के गर्ने कसो गर्ने त्यस्तो पनि थिँदै थिएन कि।
अहिले चाहिँ लेखाइ पढाइतर्फ पनि आकर्षित भएका छन् बोटे समुदायका।
हजुर, त्यहाँबाट चाहिँ अहिले पहिला स्कुलहरूमा पढाउँथ्यो भने अहिले बोर्डिङको इङ्ग्लिस माध्यम भन्ने छ नि त, इङ्ग्लिस माध्यममा पढाउने भनेर मान्छेहरूले चाहिँ अरूहरूले भन्दा पनि हामीले पनि बोर्डिङ स्कुलहरूमा पनि पढाइराखेका छौँ। अनि होमस्टेबाटै आफ्नो बालबच्चा चाहिँ पढाउने, घर खर्च चलाउने त्यसरी नै गरिरहेका छौँ।
जस्तो नि थारू समुदायको खानपिनका कुराहरू एक प्रकारले छुट्टै छन् होइन, टिपिकल टाइपका खाद्यहरू छन्, उहाँहरूको परम्परागत खाद्य वस्तुहरू पनि छन्। त्यस्तै गरी कला संस्कृति अन्तर्गत जस्तो थारू समुदायको लट्ठी नाच लगायतका कला संस्कृतिहरू छन्। बोटी समुदायको त्यस्तो खानपिन छुट्टै प्रकारको अथवा संस्कृति छुट्टै प्रकारको के छ?
बोटे र थारू समुदाय चाहिँ भएको भएर होइन, खानपिन भनेर छुट्टै त्यस्तो चाहिँ छैन। बोटे र थारू समुदायको लगभग खानेकुरा त्यही मिल्छ, संस्कृतिमा अलिअलि फरक नै छ होइन। बोटे समुदायको नाच चाहिँ गोलिनी नाच भनेको चाहिँ के छ भने अब पहिला पहिला सानैमा बिहे गरेर भनेर अनि त्यहाँबाट बुढाले घरमा सासू ससुराले पनि जान रक्सी धेरै खाने, बुहारीलाई चाहिँ हेला गर्ने, म चाहिँ अब यहाँ बस्न सक्दिनँ, मेरो माइतै लिएर छोडिदेऊ भनी बर्खा मासको भेलमा अब खोला तरेर जान पर्ने हुन्छ के अरे। अनि खोला तारेर चाहिँ अब कसरी लैजाने भन्ने गरेर चाहिँ त्यसरी छ।
गोलिनी नाच चाहिँ त्यसको अर्थ चाहिँ त्यस्तो छ।
कस्तो राम्रो परम्परा रहेछ। हामीले यो परम्परालाई चाहिँ अझै पनि कायम राख्नको लागि चाहिँ यहाँ स्थानीय तहमा यहाँहरूकै समुदायमा कस्तो प्रयास भएको देख्नुहुन्छ?
भन्नाले नि यो होमस्टे भएर चाहिँ सबैजनालाई चाहिँ यो संस्कृतिलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ प्रत्येक घरबाट चाहिँ होमस्टे हुनेहरूलाई चाहिँ नचाउने, योलाई चाहिँ लोप हुन नदिने भनेर चाहिँ होमस्टेमा पाहुनाहरूलाई देखाइरहेको छु।
छुट्याउनै नमिल्ने विषय छ एउटा, सीमान्तकृत अल्पसङ्ख्यक जाति वा जनजाति यहाँ बिचमा चाहिँ यो बालविवाहको समस्याहरू पनि बढी मात्रामा देखिने गरेको छ। तपाईँहरूको समुदायमा, भोटे समुदायमा बालविवाहको अवस्था कस्तो छ? त्यस्तो समस्या छ कि छैन?
पहिलाको भन्दा त अलिक कमै भएको जस्तो चाहिँ म मान्छु होइन। जनजातिदेखि लिएर सीमान्तकृत समुदायमा चाहिँ यो हुने नै हो, त्यसमा चाहिँ अलिक कम चाहिँ भएको म मान्छु।
यो सुधार गर्नमा कसले सहयोग पुर्यायो जस्तो लाग्छ? चेतनाको स्तर वा स्थानीय पालिका, के लाग्छ?
स्थानीय जुन अहिले छन् सरकार, अब भन्छ नि अहिले त 20 वर्ष नपुगेसम्म बिहे गर्नुहुन्न, केही सेवा सुविधाहरू पाइँदैन भन्ने कुराले गर्दाखेरि पनि भएको हो।
र यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
अब हामी यही क्रममा देवनारायण महतोजीसँग लाग्छौँ। उहाँ चाहिँ गुन्द्रही ढकाह सामुदायिक वनको संस्थापक अध्यक्ष पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ यही 15 नम्बर वडाको चाहिँ पूर्व वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ। धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ त अघिका वक्ताहरूले भनिसक्नु भएको छ होइन। होमस्टेले हामीलाई जीविकोपार्जनमा ठुलो सघाउ पुर्याएको छ भन्नुभयो। तपाईँ पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, अहिले होमस्टे विस्तारका लागि कस्तो देखिन्छ?
पालिका स्तरमा अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेलाई प्रवर्धन गर्नका लागि केही प्रयासहरू हामीले पालिका स्तरबाट गऱ्यौँ। विशेष गरेर यहाँ बाटाहरू थिएनन्, हामीले बाटा स्तर उन्नतिका कामहरू गऱ्यौँ। त्यस्तै यो नाला निर्माणको काम र त्यहाँ सांस्कृतिक भवनलाई बनाउन पनि पालिकाबाट सहयोग भएको थियो र तपाईँहरूले देख्नु भएको छ त्यहाँ वन्यजन्तुको पार्क बनेको छ। त्यो प्रदेश सरकारको बजेट हो। त्यतिखेर पालिकाले समन्वय गरेर वन्यजन्तुको पार्क बनाउनमा सहयोग गरेको थियो र मलाई लाग्छ अझै पनि स्थानीय सरकार र प्रदेश सरकार अथवा सरकारी अन्य स्रोतहरू ल्याएर यो ठाउँलाई स्तर उन्नति गर्न पर्ने थुप्रै कामहरू मैले देखेको छु। विशेष गरेर पर्यटन प्रवर्धनको लागि यो खोला छ, यसको बहावलाई थोरै हामीले व्यवस्थित गर्न सक्यौँ भने ड्याम लगाएर त्यो सिँचाइको व्यवस्था पनि हुन सक्छ। त्यसबाट यहाँ बोटिङको प्रचुर सम्भावना अहिले पनि मैले देखेको छु।
यति धेरै सम्भावना बोकेको यो स्थान अहिले त जनप्रतिनिधिमूलक संस्था पनि छन्, हामीसित पालिका सरकार छ होइन। स्थानीय सरकारले धेरै कामहरू गर्न सक्दछन्। यहाँ चाहिँ त स्थानीय सरकारमै बसेर पनि एउटा वडा अध्यक्षको भूमिका निर्वाह गर्नुभयो। यही क्षेत्रमा बसेर के गरिदिएदेखि अझ हामी अगाडि बढ्न सक्छौँ र यहाँको नागरिकहरूलाई अगाडि बढाउन सकिन्छ?
काउसोती नगरपालिका एउटा पर्यटकीय नगर नै हो, किनभने अमलटारी क्षेत्रमा आयो भने हामीले यहाँ प्राकृतिक सम्पदाहरू विचरण गर्न सक्छौँ। यहाँ जङ्गल सफारी हुन्छ, रिभर सफारी हुन्छ, जङ्गल वाक हुन्छ। काउसोती नगरपालिकाभित्र धार्मिक स्थलहरू पनि छन्, जस्तै महाराज थाना भन्ने त्यहाँ पुरानो एउटा थान छ, त्यसको किंवदन्ती छ। त्यहाँ कुनै बेला एउटा राजाले एउटा दरबार बनाएर बस्नुभएको होइन, अनि त्यहाँ देवी स्थलहरू छन्, तिनलाई संरक्षण गर्ने, तिनको प्रवर्धन गर्ने कुराहरू। र बालुवा डाँडामा काउसोती नगरपालिकाले भ्यू टावर बनाएको छ। त्यहाँ प्याराग्लाइडिङ फ्लाइटको लागि पनि परीक्षण सम्पन्न भइसकेको छ र त्यो पास पनि भइसकेको छ। त्यसलाई पनि पालिकाले अझै तिनी योजनाहरू लिएर आइदियो भने अमलटारीमा स्टे गरेका पाहुनाहरू दिनहरू लम्बिन सक्छ। जस्तै एक दिन यता सफारी गर्ला, माथि जाने, उता एक दिन प्याराग्लाइडिङ गर्ने अथवा धार्मिक स्थलहरू अवलोकन गर्न जाने, 2-3 दिनको त यहीँ प्याकेजहरू बन्न सक्छ। जति दिन हामीले अझै लम्ब्याउन सक्यौँ भने पाहुनाहरूलाई आम्दानी त्यसरी बढ्ने हो। त्यस हिसाबले पालिकाले तिनी सबै ठाउँहरूलाई प्रमोट गरेर प्याकेजका कार्यक्रमहरू लिएर जाने र मैले देखेको काउसोती नगरपालिकामा एउटा व्यवस्थित किसिमको पर्यटक सूचना केन्द्र नितान्त आवश्यक छ। सम्भव भयो भने अब जिल्लाभरिकै होस्, अरू अरू पालिकाहरूसँग पनि मिलेर समन्वय गरेर गरौँ, नभए काउसोती नगरपालिकाकै एउटा सूचना केन्द्र बनाइदिन सक्यो भने कहाँ कहाँ घुम्न सकिन्छ त, नगरभित्र कहाँ कहाँ सम्भाव्यता छन्, बस्नको लागि कहाँ उपयुक्त ठाउँहरू छन्, तिनी कुराहरूलाई पर्यटकहरूलाई जानकारी दिने टाइपको हाइवेकै आसपासमा त्यस्तो किसिमको गरिदियो भने कावासोती नगरको पर्यटन प्रवर्धनमा धेरै सहयोग पुग्छ भन्ने मलाई लागेको छ।
यति बेला हामी सबैको अथवा राष्ट्रकै समस्याको रूपमा यो युवा विदेश पलायन हुने क्रम छ। यो राष्ट्रकै एउटा चुनौतीको विषय छ। तपाईँ आफू पनि एकजना युवा हुनुहुन्छ। यो सामुदायिक होमस्टेले युवाहरूलाई होमस्टेतर्फ आकर्षित गर्न, यो व्यवसायतर्फ आकर्षित गर्न के कस्तो पहल गरेको देख्नुहुन्छ?
अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे स्थापना कालमा म सामुदायिक वनको अध्यक्ष थिएँ। यो स्थापना गर्ने बेलामा हामीले सामुदायिक वनबाट पनि तन मन धनले हामीले सहयोग गऱ्यौँ।
हजुर
हाम्रो अभियान त्यतिखेर के थियो भने विदेशमा रहेका युवाहरूलाई घर फर्काउने, उहाँहरूलाई हामीले धेरैले फर्कायौँ। होमस्टे सञ्चालनसँगै यससँग पूरक व्यवसायहरू गर्नुभयो। कतिले गाई भैँसी पाल्ने फर्महरू सञ्चालन गर्ने त्यसको पूरक व्यवसाय हो। कोही तरकारी खेती गर्ने काम गर्नुभयो र आम्दानी गरिराख्नु भएको थियो।
हजुर।
जब यो कोभिडको समस्या आयो, महामारी आयो, उहाँहरूलाई फेरि पनि यो धाराशायी बनायो। किनभने पर्यटन चलेन, उहाँहरूले उत्पादन गरेका सामग्रीहरू पनि त्यति खपत भएनन्, उहाँहरू फेरि एउटा नैराश्यता आयो र कतिपय साथीहरू अहिले फेरि पनि विदेश पलायन हुनुभएको अवस्था चाहिँ छ। हामीले स्थानीय स्तरमा के गर्यौँ भने 40 जना युवाहरूलाई नेचर गाइडको ट्रेनिङ दियौँ। अहिले यो जङ्गल सफारी चल्छ, 4वटा सामुदायिक वन छ। यो 4वटा सामुदायिक वनलाई समन्वय गर्ने इको कोरिडोर पर्यटन समिति छ, त्यसको अध्यक्ष म नै हो अहिले पनि। त्यो इको कोरिडोर पर्यटन समितिमा भएको आम्दानी मध्येबाट हामीले 40 जना यहाँको युवाहरूलाई नेचर गाइडको ट्रेनिङ दियौँ। नेचर गाइडको ट्रेनिङ दिइसकेपछि उहाँहरू यहीँ स्थापित हुनुहुन्छ। उहाँहरूले पर्यटकलाई लिएर जानुहुन्छ, जङ्गलमा घुमाउनुहुन्छ, आम्दानी भइरहेको हुन्छ। प्रत्येक पटक गएको उहाँहरूले 800, 1000, कोही बेला अब 1500 पनि लिनुहुन्छ। समय अनुसारको हुन्छ, कति समय उनले घुमाइरहेको छ, होल डे छ कि हाफ डे छ कि एकैछिनको लागि हो कि, त्यस हिसाबले हामीले 40 जनालाई त यत्तिकै यहाँ स्थापित गरेर राखिरहेको छौँ अहिले पनि। यिनै चाहियो भने त पालिका स्तरले अथवा प्रदेश सरकारले ठुल्ठुला योजनाहरू लिएर आउन सक्छ। जब यहाँ हामीले सफारीका व्यवस्थाहरू मिलायौँ, कतिपय युवाहरू फर्केर जीप किन्नुभयो र अहिले जङ्गल सफारी गराउनुहुन्छ, त्यसमा उहाँहरू स्थापित हुनुहुन्छ होइन, दुई पैसा कमाउनु भएको छ, परिवारसित बस्नु भएको छ, समाजमा रहनु भएको छ। त्यो पनि मलाई लाग्छ त्यो पनि ठुलो कुरा हो।
आदरणीय श्रोतावृन्द, नवलपरासी जिल्ला कावासोती नगरपालिका वडा नम्बर 15 बागखोरमा सञ्चालित अमलटारी सामुदायिक होमस्टे यानि घरवासको अवस्था, समुदायमा भएको परिवर्तन, होमस्टेको प्रवर्धनका लागि सरकारले गरेका काम कारवाहीका सन्दर्भमा आजको स्थलगत रेडियो बहस सञ्चालन गर्यौं। कार्यक्रम रेकर्ड गर्न समन्वय गर्ने कावासोती नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौं। यसैगरी अमलटारी सामुदायिक होमस्टे बागखोरका सञ्चालक एवं अध्यक्ष प्रेम शङ्कर मर्दनिया थारू लगायत सबै होमस्टे सञ्चालक र कार्यक्रममा सहभागी सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ। अब आजलाई यति नै। स्थलगत रेडियो बहसको पाँचौं श्रृङ्खला लिएर अर्को बुधबार आजकै समयमा उपस्थित हुने गरी छुट्टिन्छौँ। कार्यक्रम रेकर्ड गर्ने प्राविधिक सहकर्मी भरत घिमिरे, दीपक सिलवालसँगै हामी सञ्चालक द्वय हरिगिरी र उद्धव सिंह चौगाडी बिदा माग्छौँ। हुन्छ त, नमस्कार।